विज्ञानको जगतमा सबभन्दा उँचो नाम अल्बर्ट आइन्स्टाइन। एकपल्ट उनी अमेरिकाको एउटा सडकमा हिँडिरहेका थिए। केही मान्छेले उनलाई चिने, त्यसमध्ये केही पत्रकार थिए। एकजना पत्रकारले अभिवादन गरे र भने, आश्चर्य महाशय, हजुरलाई यस्तो सडकमा भेट्नु हाम्रो लागि प्रेरणाको कुरा पनि, आनन्दको कुरा पनि। तर यस ठाउँमै भर्खरै मात्र हजुर आउनु केही समय अगाडि मात्र कलाकार मर्लिन मुनरो पनि आएकी थिइन्। उनलाई हेर्न भने मान्छे टछाड मछाड गर्दै भिड लागेको थियो, चोक जाम भएको थियो र हजारौँ मान्छेको भिड थियो त्यहाँ। र हजुरलाई हेर्न हामी 10-20 मान्छे मात्रै छौँ। यस अर्थमा मलाई दुःख लागेको छ। आइन्स्टाइनले मुसुक हाँसेर भने, भाइ, मर्लिन मुनरोसँग देखाउन धेरै कुराहरू छन्, किनकि उनलाई सिम्बल अफ सेक्स भनिन्छ र मसँग देखाउने चिज केही पनि छैन। मसँग जे छ त्यो बुझ्न लायकको कुरा छ, सोच्न लायकको कुरा छ। र मान्छे बुझ्न चाहँदैनन्, मान्छे सोच्न पनि चाहँदैनन्, मान्छे तमासा हेर्न चाहन्छन्। र जो तमासामा रमाउन चाहन्छ, किनकि त्यहाँ दिमागको आवश्यकता पर्दैन, तिनीहरूको दिमाग जहिले पनि कमजोर हुन्छ। जो तमासामा रमाउन चाहन्छ तिनीहरूको दिमाग जहिले पनि कमजोर हुन्छ। जो तमासामा रमाउन चाहन्छ उसको दिमाग जहिले पनि कमजोर हुन्छ।